हटेर होइन डटेर लाग्न पर्यो बा। ल दर्शन गर्ने है सबैका बालाई। मैले चाहिँ नि यता अब सैनिक राखिसकेँ लडाइँको लागि। तपाईँले कति राख्नुभयो, कता कता तयारी गर्दै हुनुहुन्छ? अब लड्नै पर्ने भयो बा। अब सबैका बा हुन त प्रधानमन्त्रीको हिसाबले बाकै हिसाबले चाहिँ सबैलाई बराबर देखेर काम गर्नुपर्ने हुन्छ। अर्को कुरो देशकै कुरो आएपछि त अब तपाईँ चाहिँ अगाडि आउनु पर्यो भनेपछि भारतले अब टेर बतास लाएन। 10 वर्षभित्रमा 7वटा कूटनीतिक सूची नक्सा नोट पठाउँदा बाल्दैन। अहिले 8औं पटक पनि पठाइयो। अब वार्ता सार्तामा आएपछि स्यामस्याम हुन्छ अनि मिलेपछि हामीले युज गर्न पाइन्न भनेर उसले त किन गरोस्? अर्काको जमिनमा सेना राखेर अब अरू देशसित कारोबार गर्न पाउँछ भने त्यो वार्तामा त किन आओस्? आउँदैन। त्यो भनेको सरासर भुइँ मान्छे, आकाश मान्छे, जलथल वर्ल्डमा सबैलाई थाहा भएको कुरा हो। त्यो नेपालको जग्गा हो लिपुलेक भन्ने कुरा थाहा भएको कुरा हो। प्रयत्न पहिला पनि गर्नुभयो। यो कोरोनाको कालमा कता कता के के भयो, त्यहाँबाट अर्को काण्ड फन्डा आउँछ, त्यहाँबाट त्यसमा सामसुम हुने त्यो चलन छ। अहिले अब जाँदै हुनुहुन्छ के अरे होइन भारत भ्रमणमा, वार्ताबाट गरेर हुन्छ कि नत्र धेरै माध्यमहरू छन् होइन। अब अन्तर्राष्ट्रिय अदालत पनि हामी पनि जान सकिन्छ। मान्दैन भनेपछि त्यो के हो सत्य त्यो सबै बाहिर ल्याउनु पर्यो तपाईँले। अब सधैँ पार्टीकै आफन्तकै मात्र केलाई गर्नुहुन्छ र होइन, देशकै लागि पनि गर्नुभयो भने तपाईँको फेरि सबैको बा भएर इतिहासमा रहनुहुनेछ है भन्न चाहेँ। हुन त सरकारमा गएपछि आफन्त साला साली नाति नातिना होइन सबै मन्त्री सन्त्री बनाउने तिनी प्रक्रिया देखिएकी छन्। त्यो तपाईँकै मात्र होइन, अरू अरू खावती सावती अब सबैका त्यही छन् सरकारमा त। त्यो भनेको अब एउटा कहावत जसले मह काट्छ त्यसैले हात चाट्छ भने जस्तो भइरहेछ हाम्रो। अब मान्यज्यूहरूको होइन, जो जान्छ त्यही अब यताउता आफन्त पनि ल्याइन्छ, कार्य दिइन्छ यताउता। त्यही कारण देश पनि अब उकाली होइन ओह्राली तिनी भिडियोका क्लिपहरू हेर्दा त विरक्तै लागेर आउँछ। कोहीले त्यहाँ लेखेका बोल्नै सक्दैनन्, कोहीले के बोलेका हुन्छन् होइन, कोही सुतेका हुन्छन् फो फो गरेर निन्द्रै पुऱ्याएको अवस्था सपना देखेको देखिन्छ सांसद कार्यालयभित्र है। अब सक्षम व्यक्ति होइन, जनताबाट चुनेरै भोट लिएर यो सही व्यक्ति हो भनेर गएको भए पो त्यहाँ अब थाहा हुन्छ कानुनको बारेमा पनि। दुई दलीय तिन दलीय बन्यो, त्यहाँ भोट जितेर गयो, त्यहाँपछि को कोलाई मन लाग्छ सो सो फो फो गऱ्यो। अनि आफन्तै मान्छे भित्रभित्र कता कताबाट घुसायो, अझ भाषण सासन म त भोट लिएर जनताले दिएर जितेर आएको पनि भन्छन्। त्यस्ता व्यक्तिले कहाँबाट के गर्न सकुन् होइन। त्यही भएर सक्षम व्यक्ति मात्र अब सरकारी कार्यालय कुनै पनि उसमा जाने भने राम्रो गर्थे होला, विकास हुन्थ्यो होला, हामी जस्ता भुइँ मान्छेहरूको पनि कुरा सुनिन्थ्यो होला होइन भन्ने कुरो हो।
अब रोइला पनि नेपालमा चलिरहन्छ, कहिले शिक्षा सम्बन्धी हुन्छ, कहिले यातायात हुन्छ, कहिले अब आफ्नै सांसदभित्र बहिष्कार गरेका त अब जमानादेखि थुप्रै छन् त्यस्ता कुराहरू। फेरि अब शिक्षक अब को के पार्ट कम भएको हो, तिनी सबै सत्य तथ्य विज्ञ बन्न पनि मलाई जरुर भएन। यसो कहिलेकाहीँ रमाइलो गरिन्छ, भिडियो हुँदै नाचेका हुन्छन्, अब भाइरल पनि भए शिक्षक साथीहरू है। पहिला आन्दोलनमा त फेरि भोलि 9 भदौ 9 चाहिँ के हो के अब अलि स्वर पाउन छाडेका मैले डिप्रेसनमा पुगेँ कि कता के हो है। यिनी नेपालको तारिक सारिक पनि अलि भर पाउन्न। पर्सि 10 हरितालिका तिज पनि हो भन्ने पात्रमा कता कता देख्छु। सबैजना दिदीबहिनीलाई शुभकामना दिन चाहेँ यही फेसबुकबाट। रम्नुहोस्, रमाउनुहोस्, अब ढाड भाँची भाँची नाच्नुहोस्, त्यही पनि बिन्ती छ। आफूसँग जे छ त्यसैमा रम्नु रमाउनु होला, अर्काको देखासी गरेर अब झगडा घरमा हैन, ऋण लाउने मेसो नपुग्दो त्यो गरेर पुग्दैन अर्काको देखासीमा। कसैले सुनको जलेबी लाएको छ भने मैले त्यही लाउँछु भन्नुभयो भने घरमा आर्थिक बाटो छैन भनेपछि गाह्रो पर्न सक्छ, त्यो नभन्नु होला। जे छ जस्तो छ त्यही लाएर नाच्नुहोस्, रमाउनुहोस् है भन्न चाहेँ। र भन्दै गर्दा भिडियो एउटा सानो बनाउँदा पनि लामै हुने गर्छ मेरो। यो स्पेसल भिडियो भनेको लिपुलेक हाम्रो नेपालको हो होइन, पुर्खाले आर्जेको देश, त्यसलाई बचाइराखौँ भन्ने मेरो सोचाइ हो। यो भिडियो मार्फत भन्ने मात्रै हो। तर होइन, सरकारले चाहने गरौँ भनेपछि नेपाली जनतै पनि उठाउँ भने पनि हामी पनि लडेरै हुन्छ के गरेर हुन्छ होइन, हामीले पनि अब देशको लागि गर्नुपर्छ भन्ने मान्यता हो मेरो। योचोटि भ्रमणमा चाहिँ अब जसरी पनि यो कामलाई बाले फत्ते गर्नु पर्यो। पहिला पनि धेरै प्रयत्नहरू गरिए, तर गरे पनि त्यसले बाल्दैन इन्डियाले। तर यो वार्तैमै आउन्न भनेपछि अरू निकाय पनि छन् हाम्रा होइन, अन्तर्राष्ट्रिय अदालतहरू छ, त्यहाँ गएर पनि कुरो राख्न सकिन्छ। यसलाई चाहिँ जसरी पनि फत्ते गर्नु पर्यो बा भन्नको लागि यो भिडियोमा आएका। हुन्छ बा, म छुटेँ अब। जय नेपाल।